दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हेरिराख्नु भएको छ तल प्रतिक्रिया छोड्न नबिर्सनुहोला। केपी शर्मा ओली सरकारले टिकटकको प्रतिबन्ध हटाएको छ। यस्ता छन् टिकटक कर्ताहरूका लागि चारवटा शर्त, के के गर्न पाइन्छ के के गर्न पाइँदैन यसबारेमा पनि जानकारी दिनेछौँ। आर्जु राणा लगायतका चार मन्त्री विरुद्ध युवराज सफलले अख्तियारमा मुद्दा दर्ता गराएका छन्, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। कुनै पनि हालतमा यी चार नेताहरूलाई, चार मन्त्रीलाई नछान्ने प्रतिबद्धता जनाएका छन् भने रवि लामिछानेसँग आज सहकारी ठगी सम्बन्धीको समितिले आज उनी समक्ष बयान लिने भएको छ भने रवि लामिछाने आज समितिको नियन्त्रणमा हुनेछन्। साथै काङ्ग्रेसभित्र भाँडभैलो मचिएको छ। आर्जु राणा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटले एमालेमा तरङ्ग छाएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहकारीको रकम अपचलन भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय समितिले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिने भएको छ। सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता रहेको भन्दै संसदमा माग उठेपछि छानबिनका लागि गठित समितिले उनलाई आज बयानका लागि बोलाएको हो। तत्कालीन उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेमाथि सहकारी निकायले नै गर्ने अनुसन्धान प्रभावकारी नहुने भन्दै तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय समिति गठनको माग गरेको थियो। जसअनुसार सूर्य थापाको नेतृत्वमा समिति गठन भएको हो। समितिले रवि लामिछानेलाई आज दिउँसो 2 बजे बयानका लागि बोलाएको छ। लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम अपचलनमा संलग्न भएको आरोप छ। समितिले आज बिहान 11 बजे गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग पनि बयान लिने तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी दुई दिनदेखिको वर्षासँगै कैलाली जिल्लामा 1058 घरधुरी डुबानमा परेकोमा 19 घरधुरीका 102 जना विस्थापित भएका छन्। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जिल्लाको भजनी नगरपालिका 3, 4, 5, 8, 7 र 9 नम्बर ओडा, घोडाघोडी नगरपालिकाको ओडा नम्बर 5 र 9, गौरीगङ्गा नगरपालिकाको 9 र कैलाली गाउँपालिका 5 का बस्ती डुबानबाट प्रभावित भएको जानकारी दिएका छन्। भजनीका 14 र कैलालीका 5 परिवार विस्थापित भएका हुन्। विस्थापित कतिपय परिवार अग्लो भागमा रहेको हुलाकी राजमार्ग सडक खण्डमा तिरपाल टाँगेर बसेका छन्। कैलालीका 10 परिवारलाई ओडा कार्यालयमा र अन्यलाई सुरक्षित स्थानमा सारिएको छ। डुबान प्रभावित परिवारले खानेपानीका लागि प्रयोग गर्दै आएको ट्युबलेस ह्यान्डपम्प समेत डुबानमा परेपछि देखिएको खानेपानीको समस्या समाधान गर्न जिल्ला विपद व्यवस्थापन समितिले पहलमा खानेपानी उपलब्ध गराइरहेको छ। डुबान क्षेत्रमा ह्यान्डपम्प समेत डुबेर खानेपानीको समस्या देखिएको छ। परजीव मिश्रले भने विपद व्यवस्थापन समितिको पहलमा प्रभावकारी क्षेत्रका बासिन्दालाई खानेपानी उपलब्ध गराउन सुरु गरेका छौँ। परजीव नेतृत्वको टोलीले डुबान प्रभावित क्षेत्रको वस्तुस्थिति र भइरहेको उद्धारको अनुगमन गरेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीबाट डुबान प्रभावित क्षेत्रमा स्थानीयवासीको उद्धार गरिएको छ। डुबानको जोखिम अझै रहेकोले सुरक्षित स्थानमा सर्न जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। दुई दिनदेखिको वर्षासँगै जिल्लाको कटैनी, शिवगङ्गा, कान्द्रा, पथरैया, कुटिया, मनोहा लगायतका नदीमा बढेको पानीको बहाव बस्तीमा पसेपछि आसपासको बस्तीमा डुबान परेको हो। पानीको निकास हुन नपाउने गरी पूर्व पश्चिम हुलाकी राजमार्गको कतिपय भागको सडक खण्ड निर्माण गरेका कारण डुबानमा पर्ने गरेको स्थानीयवासीले गुनासो गरेका छन्। उनीहरूले पानी निकास हुने गरी हुलाकी राजमार्ग खण्डमा आवश्यक संरचना निर्माण गर्नुपर्ने माग समेत गरेका छन्। डुबानका कारण विस्थापित कतिपय स्थानीयवासीका लागि भने पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गतको कैलाली जिल्लाको कतिपय ठाउँको सडक खण्ड भने सुरक्षित सेल्टर वासस्थानका लागि देखिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा लोकतन्त्र र बहुदलीय प्रणाली आफूहरूले नै ल्याएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूको सवाल जवाफमा हिजो बिहिबार प्रधानमन्त्री ओलीले अहिले सरकारमा रहेका दलले नै लोकतन्त्र र बहुदलीय प्रणाली ल्याएको स्पष्ट पारेका हुन्। प्रतिनिधि सभाको नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्नुपर्ने प्रावधान छ। सोही अनुसार प्रधानमन्त्री ओलीले सदनमा यो दोस्रो सवाल जवाफ हो। संविधान संशोधन विषयलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले फैलाएको प्रतिगमनको प्रधानमन्त्री ओलीले कडा प्रतिवाद गरे। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई इङ्गित गर्दै संविधान संशोधनलाई प्रतिगमन भनेर भ्रम फैलाइएको बताएका छन्। संविधान संशोधन गर्न नसकिने दस्तावेज होइन। वर्तमान संविधान प्रयोग गर्दै जाँदा जनताका आकांक्षालाई राजनीतिक दलको सहमतिमा संविधान संशोधन गर्न सकिन्छ, तर त्यसलाई गलत प्रचार गरी प्रतिगमनतिर लाग्यो भनिएको छ। अहिले सरकारमा रहेका दलले नै देशमा डेमोक्रेसी र बहुदलीय व्यवस्था ल्याउन भूमिका खेलेका छन्। माओवादी केन्द्रको हालै सम्पन्न स्थायी समिति बैठकले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनले मुलुकलाई 2047 सालतिर लैजान खोजेको निष्कर्ष निकालेको थियो। संविधान संशोधन सहितको 7 बुँदे सहमति गरेका एमाले र काङ्ग्रेसले सरकार सञ्चालन गर्दै अगाडि बढेपछि सरकारबाट बाहिरिएको माओवादीले यस्तो निष्कर्ष निकालेपछि प्रधानमन्त्री ओलीले यस्तो जवाब फर्काएका हुन्। केही समय अघि मात्रै पठाएको पत्रमा भने नेपालको विद्यमान तथा नेपाल सरकारले तोकेको सबै नियम र निर्देशिका र कार्यविधि पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता सहितको पत्र पठाउँदै टिकटकमाथिको प्रतिबन्ध खुला गरिदिन आग्रह गरेको थियो। टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दृष्टिकोण हेर्ने दक्षिण एसिया प्रमुख फिरदौस मोत्तहिकिनले सो इमेल पठाएका हुन्। त्यस्तै सरकारले प्रतिबन्ध लगाए पनि विभिन्न वैकल्पिक क्रियाकलाप मार्फत प्रयोगकर्ताले टिकटक चलाए पनि केही इन्टरनेट कम्पनीले पूर्ण रूपमा बन्द गराएपछि भिपिएन लगायतबाट टिकटक चलेको थियो। अब भने निर्बाध रूपमा टिकटक चलाउने बाटो सरकारले खोलेको छ। सञ्चार मन्त्री गुरुङले अहिले नीतिगत रूपमा खोलिएको बताए, तर केही इन्टरनेट कम्पनीमा भने बिहिबारदेखि नै टिकटक चल्न सुरु भएको छ। सांसदहरूले प्रश्न गरेपछि जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई दक्षिण प्रचारबाजी नबनाएको समेत स्पष्ट पारेका छन्। भ्रष्टाचारलाई कानुनसङ्गत कारवाही गर्नुपर्छ भनेका हौँ। भ्रष्टाचार विरुद्ध कठोर रूपमा उत्रिन सम्बन्धित सबै निकायलाई समन्वय गर्न पनि भनेका छौँ। यसलाई छेडी प्रचारबाजी गरेका छैनौँ। नेपालको राजनीतिक अर्थनीति र विकासलाई अगाडि बढाउने र कानुनी राज्य स्थापित गर्ने सवालमा सरकारमा रहेका काङ्ग्रेस र एमाले ठूलो भूमिका खेलेको उनको भनाइ छ। उनले संविधान संशोधन आँट देखाउने र हेर्ने विषय नभएको समेत टिप्पणी गरे। 8 वर्षको कार्यान्वयनको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने उनको भनाइ छ। यसमा आँट र नआँट भन्ने प्रश्न हुँदैन। उनले भने आँट देखाउने भएर उल्किन जरुरी छैन, जे आवश्यक छ त्यो आँट नगर्ने पनि भन्ने हुँदैन। संविधान संशोधन साझा सवाल भएको बताउँदै उनले अगाडि भने, कसैले आँट गर्ने कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। आँट गर्न परे सबैले गरौँला, आँट गर्न नपरे सबैले नगरौँला। त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत उपभोक्ताबाट बक्यौता उठाएरै छाड्ने चेतावनी दिएका छन्। सरकारले विद्युत महसुल नउठाउने भनेर कहिले पनि नभनेको उनको भनाइ छ। उनले विद्युत महसुलका सन्दर्भमा अनावश्यक हल्ला चलाइएको दावी गरे। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले सर्वसाधारण जनतालाई लोड सेडिङमा राखेर दिएको विद्युतको बक्यौता नतिर्ने उद्योगीबाट बक्यौता उठाएर सर्वसाधारण उपभोक्तालाई सहुलियत दिन हुँदैन भन्दै प्रश्न गरेका छन्। 22 अर्ब असुल गर्नुपर्ने 6 अर्ब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनुपर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ, उपभोग गरेको छैन भने उठाउनु पर्दैन भनेको हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन भनेर कसैले भनेको छैन, ओलीले जवाब दिएका छन्। त्यस्तै सरकारलाई कुनै गल्ती गर्ने छुट नभएको उनको भनाइ छ। सरकारले प्रतिफल दिने गरी काम गरिरहेको बताउँदै उनले भने, सरकारले कुनै गल्ती गर्ने, अनिल सिर्जना हुने गरी काम गर्ने, प्रतिफल नदिने गरी काम गर्ने कुनै छुट छैन। उनले जनतामा देखिएका निराशा अन्त्य गर्ने गरी सरकार लागि परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले देश र जनताका जल्दा बल्दा विषयमा सदन र सडकबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बागमती प्रदेशका नेता तथा कार्यकर्ताको बैठकमा धारणा राख्ने 82 जना नेताले जनताको कार्यसूचीमा पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। पार्टीलाई प्रभावकारी बनाउन वर्गतिर फर्कनुपर्ने, विगतका गल्ती तथा कमजोरीलाई आत्मआलोचना गर्नुपर्ने, सङ्गठन निर्माणमा विशेष जोड दिनुपर्ने लगायत समसामयिक राजनीतिक विषयमा नेताहरूले आआफ्नो धारणा राखेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीभित्र निरन्तर बहस र छलफल भइरहेको र केन्द्रीय समितिको बैठकसम्म जारी रहने जानकारी दिए। उनले पार्टीभित्र देखिएको भनिएको विवाद समाधान भइरहेको समेत बताएका छन्। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक अवस्था, पार्टीले निर्वाह गर्ने भूमिका तथा सङ्गठन विस्तार लगायतका विषयमा आफ्नो धारणा राखेका थिए। उनले माओवादी नेतालाई अब सडक र सदनमा सशक्त भएर लाग्न पनि निर्देशन दिएका थिए। उपमहासचिव जनार्दन शर्माले पनि आफूले स्थायी समिति बैठकमा राखेको लिखित धारणाबारे जानकारी राख्दै पार्टीलाई सुधार र जनमुखी बनाउने आफ्नो ध्येय रहेको स्पष्ट पारेका छन्।